कुशल भुर्तेलले अब भनौँ न ओपनिङ क्लासिकल सटहरूमा खेल्नका लागि माहिर छन्। एउटा कुशल भुर्तेल टिकेको खण्डमा चाहिँ एउटा क्लासिकल सटहरू बाउन्ड्री लाइनहरूमा चाहिँ हामीले पार गरेको देख्न सक्छौँ र त्यत्तिकै छक्का हान्नका लागि, चौका हान्नका लागि माहिर एउटा कुशल मल्ल छन्। पछिल्लो समय एउटा नेपालको हार्ड हिटरको रूपमा चिनिन्छन् र स्ट्राइक रेट हेर्ने हो भने पनि उनको 100 प्लसको स्ट्राइक रेट छ होइन। अफ्रिकाको चाहिँ एउटा टप कन्ट्रीको रूपमा उदयमान देश हो वेस्ट इन्डिज र विश्व विजेता देश पनि हो र त्यो देशलाई पनि हामीले 268 रन हान्न सकेका थियौँ र जिम्बाब्वे हाम्रो टेस्ट राष्ट्र हो, त्यसलाई पनि हामीले 290 रन हान्न सकेका थियौँ र चाहिँ टिमलाई चाहिँ एउटा सङ्कट परेर विकेट धराशयी भएको अवस्थामा भीम सार्कीले चाहिँ आफ्नो तर्फबाट चाहिँ विकेट सम्हाल्दै अगाडि बढ्नुहुन्छ र खेलेको जस्तै अन्तिम विकेटको लागि करण केसी आएर एउटा 50 रन चाहिएको बेलामा करण केसी र सन्दीप लामिछानेले साझेदारी गरेर चाहिँ एउटा भ्यालेन्टाइन डेको दिनमा एउटा नेपालले ओडिआई स्ट्याटस पाएको थियो होइन। त्योभन्दा अगाडि कहिले पनि कुनै पनि टुर्नामेन्टमा हराएका थिएनौँ, तर हामीले चाहिँ अफगानिस्तानसँग चाहिँ त्यो एउटा अफगानिस्तानले हामीलाई बार बार हराएको स्वाद चाहिँ एउटा हामीले वर्ल्ड कपमा विश्वले हेर्दाखेरि चाहिँ एउटा उसको बदला तिरेर चाहिँ हामीले वर्ल्ड कपमा हराउन सक्यौँ 9 रनले हामीले। त्यो मात्र नभएर हामीले विश्वकप 2014 विश्वकप छनौट खेल्दा पनि एक ओभरमा 18 रन चाहिँदाखेरि 5 बलमा शरद।
नेक्स्ट टपिकमा जाउँ।
हजुर।
अब नेपालका खेलाडीहरूमा तपाईँमा अब विश्वास लाग्ने सन्दीप लामिछाने त तपाईँले भनिसक्नुभयो।
हजुर।
अब को को प्लेयरहरू छन् जो अलिकति टिममा चाहिँ अलिकति तिनीहरूले चाहिँ अब राम्रो प्रदर्शन गर्न सक्छन्, अलि विश्वासिलो भरपर्दो खेलाडी भन्छन् नि?
नेपालको प्लेयरमा अब अलिकता क्लासिकल सट खेल्न सक्ने भनेको अब ओपनिङको रूपमा हेर्नुपर्दा चाहिँ कुशल भुर्तेल छन् होइन। कुशल भुर्तेलले अब भनौँ न ओपनिङ क्लासिकल सटहरूमा खेल्नका लागि माहिर छन्। एउटा कुशल भुर्तेल टिकेको खण्डमा चाहिँ एउटा क्लासिकल सटहरू बाउन्ड्री लाइनहरूमा चाहिँ हामीले पार गरेको देख्न सक्छौँ र त्यत्तिकै छक्का हान्नका लागि, चौका हान्नका लागि माहिर एउटा कुशल मल्ल छन्। पछिल्लो समय एउटा नेपालको हार्ड हिटरको रूपमा चिनिन्छन् र स्ट्राइक रेट हेर्ने हो भने पनि उनको 100 प्लसको स्ट्राइक रेट छ होइन।
तर उहाँले हतार गरे जस्तो लाग्दैन तपाईँलाई? कहिलेकाहीँ अब कहिले चल्यो भने चाहिँ नेपालको रन स्कोर राम्रो हुन्छ।
हजुर।
अलिकति उहाँ छिटै आउट भयो भने अलिक स्कोर कम हुन्छ। अब उहाँको जुन खेल छ, अलिकति उहाँ चाहिँ कुल भएर खेल्नुहुन्छ जस्तो
हजुर। हजुर। उहाँको अलिकता डिफेन्स चाहिँ अलिकता विक छ, किनकि डिफेन्स खासै गर्न चाहनुहुन्न, किनकि गेममा चाहिँ हिटिङै गर्न खोज्नुहुन्छ र म्याक्सिमम् कुशल मल्लको आउट हेर्नुहुन्छ भने पनि बोल्ड आउट, एलबिडब्लु आउट कुनै पनि छैन पछिल्लो धेरै खेलहरूमा र धेरै खेलमा क्याच आउट नै छ होइन। त्यो हिटिङ गर्दाखेरि बाउन्ड्रीमा सटहरू प्रहार गर्दाखेरि क्याच आउट नै भएको रेकर्डहरू छ र त्यसलाई चाहिँ अब आफ्नो कमी कमजोरीलाई सुधार्दै होइन, अब आवश्यक परेको बेलामा बाउन्ड्री पनि हान्नुपर्छ, बाउन्ड्री नभइकन त अब रन स्कोर अगाडि पुग्दैन। तर पनि एउटा स्ट्राइक रोटेट गर्दै अब इन्डिया र पाकिस्तानसँग हामीले सुरुदेखि नै आक्रामक रूपमा खेल्ने हो भने चाहिँ अब सबै विकेटहरू बेलैमा जान सक्छ। त्यो हुँदा विकेटहरूलाई सम्हालेर एउटा ओपनिङ पार्टनरसिपलाई हामीले जमाएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। जसरी हाम्रो ओपनिङ पनि त्यति कमजोर छैन, किनकि हामीले जिम्बाब्वे भनेको पनि एउटा ओडिआई एउटा टेस्ट राष्ट्र हो। टेस्ट राष्ट्रलाई हामीले 172 रनको हाम्रो ओपनिङ पार्टनरसिप भएको थियो। 173 रनमा चाहिँ अब कुशल भुर्तेल आउट भएर चाहिँ 59 रनमा आउट भएर चाहिँ हाम्रो फर्स्ट विकेट गुमेको थियो होइन। नेपालको हाइएस्ट ओपनिङ पार्टनरसिप, त्यही माथि पनि जिम्बाब्वेमा र जिम्बाब्वे होस्ट नेसन आफै पनि आयोजक राष्ट्र थियो र आफैमा एउटा टेस्ट राष्ट्रसँग हामीले त्यति ठुलो पार्टनरसिप गर्न सक्यौँ र त्यो ओपनिङ पार्टनरसिप हाम्रो खेलाडीमा क्षमता नभएको होइन र त्यही अनुसारले हामीले कन्टिन्यू गऱ्यौँ भने पक्कै पनि हामीले पनि अब इन्डिया पाकिस्तानलाई पनि राम्रो स्कोर दिन सक्छौँ। किनकि अब भनौँ न नेपालले नै अब वेस्ट इन्डिज जस्तो बलियो देश छ, एउटा वेस्ट इन्डिज एउटा ब्याटिङमा अब्बल भएको देश होइन, हरेक कुरामा अब्बल छ वेस्ट इन्डिज। एउटा अफ्रिकाको चाहिँ एउटा टप कन्ट्रीको रूपमा उदयमान देश हो वेस्ट इन्डिज र विश्व विजेता देश पनि हो र त्यो देशलाई पनि हामीले 268 रन हान्न सकेका थियौँ र जिम्बाब्वे हाम्रो टेस्ट राष्ट्र हो, त्यसलाई पनि हामीले 290 रन हान्न सकेका थियौँ र हामीले 268 रन हानेको वेस्ट इन्डिजले नै आजको दिनमा चाहिँ इन्डियासँगको सिरिजमा चाहिँ इन्डियालाई 3-2 ले पराजित गर्दै चाहिँ वेस्ट इन्डिजले सिरिज नै जितेको थियो होइन। त्यो हुँदाखेरि चाहिँ हामीले पनि सक्छौँ, किनकि हिजोको दिनमा हामीले 268 रन दिएको वेस्ट इन्डिजले आज इन्डियालाई हराउन सक्छ भने नेपालले पनि किन नसक्ने त होइन। हाम्रो प्लेयरहरूमा पनि त्यो खालको एबिलिटी छ, किनकि वेस्ट इन्डिजलाई 268 रन, जिम्बाब्वेलाई 290 रन हान्न सक्ने हाम्रो ब्याट्सम्यानहरूले आशा छ इन्डिया र पाकिस्तानसँग पनि एउटा सम्हालेर खेलेर चाहिँ राम्रो ब्याटिङ कौशलहरू देखाउनुहुनेछ। एउटा नेपाली प्लेयरको लागि यो अपर्च्युनिटी पनि हो, जो खेलाडीहरू चल्नुहुन्छ त्यो खेलाडी एउटा विश्वको नजर जान्छ। अहिलेको एसिया कपमा इन्डिया र पाकिस्तानको गेममा हरेक टिमको मेम्बरहरूले हेर्नुहुन्छ, हरेकले हेर्नुहुन्छ। त्यो हुँदाखेरि चाहिँ अब तपाईँको आइपिएलमा, बिग ब्यासमा र पिएसएलमा बिक्ने सम्भावना पनि राम्रो हुन्छ। आफ्नो करियरको पाटो पनि एउटा खोल्ने कुरामा पनि कुनै दुई मत छैन हाम्रो प्लेयरहरू चलेको खण्डमा।
हजुर, अब नेपालको वान डाउन प्लेयरहरू भनिसक्नु भएको छ है।
हजुर।
अब त्यसपछि भीम सार्की हुनुहुन्छ।
हजुर।
उहाँको पछिल्लो समय अलिकति ब्याटिङ कमजोर भयो जस्तो लाग्दैन तपाईँलाई?
भीम सार्कीको प्रदर्शनको रूपमा लिनु पर्दाखेरि चाहिँ अब पछिल्लो समय चाहिँ अलिकता बलहरू बढी डिफेन्स गरेको देखिन्छ र सर्टहरू खान खेल्नका लागि चाहिँ अलिकता आफू कता कता कन्फिडेन्ट नभएको जस्तो देखिन्छ। उसले बाउन्ड्री प्रहार गर्न अलिकता चुकेको छन् पछिल्लो समय चाहिँ होइन, किनकि बाउन्ड्री लाइनमा चौका छक्का त्यति भीम सार्कीको जाँदैन, छक्का त कमै देखिन्छ भीम सार्कीको, बाउन्ड्री चौका पनि बिरलै जान्छ। जस्तै अब 60-70 बल खेल्दाखेरि 25-30 रन बनेको हुन्छ। हुन त ओडिआईमा अब टिकेर खेल्नुपर्ने एउटा प्लेयर पनि चाहिन्छ। त्यो भीम सार्की त्यो लेभलको प्लेयर पनि हो जसले चाहिँ एउटा बलहरूलाई चाहिँ राम्रोसँग डिफेन्स गर्न सक्नुहुन्छ होइन। बलहरूलाई डिफेन्स गर्दै चाहिँ टिमलाई चाहिँ एउटा सङ्कट परेर विकेट धराशयी भएको अवस्थामा भीम सार्कीले चाहिँ आफ्नो तर्फबाट चाहिँ विकेट सम्हाल्दै अगाडि बढ्नुहुन्छ। र ओडिआई
त्यो त किर्तिपुरमै देखिएको थियो नि त। उहाँले चाहिँ एउटा त्यो फाइनल जिताउन पनि उहाँको धेरै ठुलो हात छ।
उहाँले नै स्ट्राइक रोटेट गरेर जुन गुलसन झा आएर आक्रामक ब्याटिङ गरेर एकै ओभरमा 20-25 रन हालेर गुलसन झाले एउटा म्याचलाई टर्निङ मोमेन्ट दिँदै चाहिँ एउटा हामीले एउटा ऐतिहासिक जित दिलाउँदै हामी वर्ल्ड कप क्वालिफायरमा पुग्न सफल भएको थियौँ त्यति बेला पनि होइन। नेपालका त्यस्ता इनिङहरू छन्, नेपालले नपत्याउँदो इनिङहरू खेलेको, जस्तै अन्तिम विकेटको लागि करण केसी आएर एउटा 50 रन चाहिएको बेलामा करण केसी र सन्दीप लामिछानेले साझेदारी गरेर चाहिँ एउटा भ्यालेन्टाइन डेको दिनमा एउटा नेपालले ओडिआई स्ट्याटस पाएको थियो होइन। त्यो मात्र नभएर हामीले विश्वकप 2014 विश्वकप छनौट खेल्दा पनि एक ओभरमा 18 रन चाहिँदाखेरि 5 बलमा शरद सखले त्यो एउटा हार्ड हिटिङ गरेर पुरा गरिदिएर हामी एउटा वर्ल्ड कप क्वालिफायर भएको थियौँ। र वर्ल्ड कपमा पनि हामीले हङकङ र अफगानिस्तान जस्तो अहिले जुन वर्ल्डको एउटा टप नेसन छ त्यसलाई हराएको थियौँ। एउटा इतिहास मलाई के चाहिँ एउटा कन्फिडेन्स छ भन्दाखेरि हामीले अफगानिस्तानलाई त्योभन्दा अगाडि कहिले पनि कुनै पनि टुर्नामेन्टमा हराएका थिएनौँ, तर हामीले चाहिँ अफगानिस्तानसँग चाहिँ त्यो एउटा अफगानिस्तानले हामीलाई बार बार हराएको स्वाद चाहिँ एउटा हामीले वर्ल्ड कपमा विश्वले हेर्दाखेरि चाहिँ एउटा उसको बदला तिरेर चाहिँ हामीले वर्ल्ड कपमा हराउन सक्यौँ, 9 रनले हामीले हराउन सफल भएका थियौँ। र त्यस्तै आशा छ नेपालले एउटा ठुला टुर्नामेन्टमा अफगानिस्तानसँग जसरी चलेको थियो त्यसरी एउटा एसियन कपमा चाहिँ हाम्रो खेलाडीहरू चल्छन् भन्ने।